सम्पूर्णलाई ह्याप्पी क्रिसमस डे। आज क्रिसमस रहेछ, मलाई त खासै थाहा पनि थिएन।
मैले चाहिँ यत्रो गुलेली किनेको छु, लामो न लामो के बनाइदिनु।
त यतै थिइस् भने वालमा पानी लाउनु पर्दैन तैँले?
भैँसी बान्ने बेला भयो भाइ साँच्चीकै।
अल्छी लाग्दो छ, चक्क चक्क जमरा जस्तो, अलिक पातलो भए पनि ठुलो ठुलो हुन्छ। घामले सुकेर मर्छ भनेर पातले छोप्दै, केराको दाम्चाले छोप्दै कम्ती गरेको हो र। So hello everyone, good morning, नमस्ते, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छु। र सम्पूर्ण नेपाली दाजुभाइ अथवा युट्युब फ्यामिलीलाई मेरो तर्फबाट ह्याप्पी क्रिसमस डे, सम्पूर्णलाई ह्याप्पी क्रिसमस डे। आज क्रिसमस रहेछ, मलाई त खासै थाहा पनि थिएन। पछाडि पो यसो हेर्दा यता बुझ्दा क्रिसमस डे रहेछ है, क्रिसमस रहेछ आज। सो ह्याप्पी क्रिसमस डे सम्पूर्णमा। अनि टक्क हामी चाहिँ खाजासाजा खाएर बसिरहेको अहिले चाहिँ। मम्मी म मासतिर जानु पऱ्यो, वालमा पानी लगाउनु पऱ्यो। अनि म चाहिँ अहिले मासतिर, ए हुन्छ अब त घाम आइसक्यो मम्मी। अनि म चाहिँ मासतिर हिँडेको, वालमा पानी लाउनु छ आज। लगभग क्रिसमसको बिदा जस्तै भयो हाम्रो काम पनि। काम हामीले गरेनौँ आज। अनि त्यही अब सामानहरू पनि सकिरहेको थियो, त लिनु जानु थियो। त्यसपछि फेरि आज पसल पनि खुल्ला नहुने भयो कि, क्रिसमस डे हो। अनि क्रिसमसको सबै बिदा बन्द रहेछ, त्यही भएर सामान पनि लिनु जानु पाएन। अनि आज चाहिँ हामी यत्तिकै बसिरहेको छौँ यताउता डुल्दै। बुवाहरू चाहिँ जङ्गल गइसक्नु भयो, यसो घाँस सास दाउरा ल्याउने भनेर गइसक्नु भयो। म त गइनँ, घरमै छु। मम्मी अनि हामी यहाँ घरमै छौँ, अरू त सब ठिकठाक छ। मैले कपाल काटिदिएको, हिजो गएर कपाल काटिदिएको, कस्तो देखिरहेछ भाइ उनीहरूले त त्यो के काट्नु भएको कपाल त्यसरी टपरा जस्तो देखिन्छ भनेर भनिरहेको थियो मलाई। अनि त्यही सबैजना जङ्गल गइसक्नु भयो, म चाहिँ यतै छु। गएर टक्क पानी लाउनु पऱ्यो, मेरो काम होइन। अनि सायद भोलिदेखि फेरि हामी काम गर्छौँ होला। आज चाहिँ त्यत्तिकै भइगयो, रेस्ट पनि एउटा कुरा वाल सिद्धेको उपलक्ष्यमा रेस्ट भयो जस्तो पनि भयो। अर्को कुरा क्रिसमस पनि थियो, त्यसकै बिदा जस्तो, त्यसकै छुट्टी जस्तो पनि भयो, सबै चिज है। अनि यताउता गर्दा त बजार गएर यताउता गर्दा गर्दै त्यत्तिकै के त्यत्तिकै रात परिहाल्यो। अहिले त त्यत्तिकै रात परिजान्छ। अनि आउँदा आउँदै रात परिगयो, अनि रातभरि आइयो, यहाँ पुग्यो। किनेको आधी सामान त रात परेर आत्तिएर के एकदम हतार हतार गर्दा उतै छोडिएछ, उतै झारिएछ, यहाँ आएर हेर्दा त छैन होइन। अनि पैसा मात्रै खेर भयो क्या, सामान चाहिन्छ भनेर किनेर ल्याएको, उता आउँदा हतार हतार भएर सारक सुरुक झारक झुरुक गर्दाखेरि अलिक भएर भएछ, के भन्छ झारिएछ कि। झारिएपछि त्यति नै अब के गर्नु त्यो सामान कहाँ पुग्यो, पैसा मात्रै तिर्नु पऱ्यो, खेरमा गयो, न चलाउनु पायो न युज गर्नु पायो, त्यस्तै भयो साथीहरू। अनि आजको मौसमको कुरा गर्नु पर्दाखेरि आजको मौसम एकदम राम्रो छ है, देखिराख्नु भएको छ, सबै ठिकै छ। भर्खरै घाम निक्लिँदैछ, घाम माथि पुगिसक्यो, तर अलिक अहिले सायद त्यसले ताप दिने बेला भएको छैन, अलिकदेखि ताप देला। अनि के कस्तो मनाइराख्नु भएको छ, के कस्तो भइरहेछ तपाईँहरूको क्रिसमस है आज पुरै? मलाई त थाहा थिएन, मलाई त यस्तो कुराहरू ए यान त्यान त्योहरू मलाई केही थाहै हुँदैन क्या। अनि म उ गरिरहेको थिएँ, के भन्छ, अब हुनु त थाहा हुनु पर्दैन, सामाजिक सञ्जाल हेरिराख्ने चलाइराख्ने मान्छेलाई चाहिँ यहीँबाट पनि थाहा भइहाल्छ।
मलाई पनि थाहा चाहिँ थिएन, पर्सनली मलाई थाहा थिएन कि सामाजिक सञ्जाललाई यसो खोलेर हेरेको, यसो फेसबुकतिर, युट्युबतिर, टिकटकतिर हेर्दा आज क्रिसमस रहेछ भनेर थाहा पाएको के। न त मलाई त कहाँ थाहा हुने, मलाई त्यस्तो उयोहरू थाहै हुँदैन। म बारै बिर्सिन्छु, गतै बिर्सिन्छु, केही थाहा हुँदैन। मोबाइल हुन्छ, मोबाइलमा टक्क नेपाली क्यालेन्डर सर्च गरेर डाउनलोड गरेर राख्ने हो, चाहिएको बेला उ गरेको बेला ठक्क खोलेर हेर, त्यहीँ थाहा हुन्छ। नभए मलाई यस्तो इत्यादि कुराहरू चाहिँ थाहा हुँदैन। अनि त्यो गएर पानी लाउनु पर्यो। अब कहाँसम्म हिँड्नु बाबा? ए हजुर। अनि जे होस्, भाइ चाहिँ हाम्रो पनि भाइ कान्छो भाइ चर्चमा पसेको छ, क्रिस्चियन धर्म मान्छ है। अनि ऊ चाहिँ गएको छ, के भन्छ, चर्च अघि नै गइसक्यो, ऊ अघि नै गइसक्यो। अनि घरमा मम्मी खाना पकाउँदै हुनुहुन्छ, म चाहिँ गएर पानी लगाइदिन्छु त्यता सरक्कै वालतिर। अनि बुवाहरू चाहिँ कति बेला आउनुहुन्छ कुनि हेरौँ। त्यही हो, टक्क मैले चाहिँ यत्रो गुलेली किनेको छु, लामो न लामो के बनाइ पनि भिडी पनि रहेको छु। अब चरा खानुपर्छ, चराको मासु ढुक्कुर क्या, ढुक्कुर मिठो हुन्छ नि होइन, कसम कम्ती मिठो हुन्छ। अनि त्यही हो, कपाल काटेको त चिसो चिसो पो हुँदैछ यतातिर, यतातिर चिसो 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 भइरहेछ। तेरिका। ऐ त नगएको हकान्छ, त नगएको कति बेला जाने, कति बेला के गरेको अहिले? तेरो अहिले भेट्छस् के अहिले? म त अघि नै गइसक्यो भनेर लुगाहरू सुकाएको, लुगाहरू सुकिसकेछ। शीतले अलिक अझै भिजी नै राखेको छ, शीत सुकेपछि ठक्कै उठाउने। अन्त यतै थिइस् भने वालमा पानी लाउनु पर्दैन तैँले? हँ? त यतै थिइस् भने वालमा पानी लाउनु पर्दैन तैँले? कति? यति घरको जग चाहिँ यति नै उठाइयो, अब यति नै टुङ्ग्यो साथीभाइहरू। अनि अब त्यो कोप्लाहरू भर्नुपर्छ सबै ठाकठुक। अन्त कति बेला जाने त? कति बेला? कति बेला? कति बेला? अब अघि नै हिँडे, अघि नै म त यता गइसक्यो होला भनेको त। तँलाई जाने हो भने छिटो जा, नत्र अहिले तेरो। अहिले भर्खर मैले कपाल धोएको, त्यसपछि भर्खर सुक्दैछ। अनि त्यो हो, त्यो पानी लगाएँ यता वरिपरि पानी लगाएँ। त्यसपछि म चाहिँ कपाल सपाल धोएर सबै अब जान लागेको तलतिर। मेरो लुगाहरू सुकाएको थिएँ, लुगाहरू पनि सुक्न लाग्यो, सुकेछ। लुगाहरू सुकेछ। है। अब अरू मैले के के लेखेको थिएँ त भिडियो, अब यति नै होला सामान, अरू त के नै छ र, प्याक पारेर। सुकेको छैन।
कपाल सुकेको छैन, क्याप लाएर लगाएको थिएँ, क्याप लानै पऱ्यो, त्यो भएर टक्क यहाँ माथि पारेर लगिरहेको छु मैले चाहिँ। अनि त्यो आज खाना खुवाई भर्खरैले खाना खाएको, बिहानको खाना त्यस्तै हो होइन। बिहान खानाले भर्खर खाएको, त्यसपछि सबै ठिकठाक अल फाइन। अहिले लगभग 5 बज्न लागिसक्यो, 4 बज्यो के अरे 4 बज्यो। अनि म चाहिँ हिँडेको अहिले तलतिर तल गएर अब आज खासै त्यस्तो केही काम गरिएन। आज भनेको त्यत्तिकै नै दिन बितायो बसेर यताउता गरेर। भैँसी बान्ने बेला भयो भाइ साँच्चीकै। ए एक्लै गएको गोठाला आज? ए ल के
हजुर गाग्री मम्मी गाग्री हजुर पानी लाउनु।
के गर्नु आयो? केलाई केलाई कान्छी कता गएको मम्मी?
लिनु अरे।
ए
यहाँ ग्वालीमा
यो पाइपले यहाँ साग थिची मार्दै रहेछ।
यहाँ यी पानी लाउनुको लागि यो तिम्रो छोकिहाल्यो।
ए हेर न थिची मारेछ यहाँ अहिले सागको तरकारी खाने आज तोरी सागको।
अँ टिपौँ न यी।
अल्छी लाग्दैछ, चक्क चरक जमरा जस्तो, अलिक पातलो भए पनि ठुलो ठुलो हुन्छ।
साग मात्रामा बनाइदिनु
लसुन पनि यत्रो यत्रो भएन त, इन्दाको इन्दाको भयो।
जाडोमा त्यसै
त्यो मेरो खोर्सानी 3 बोट गायब पारिसकेको छ है। एक बोट त अघि नै गायब पारिदियो, दुई बोट कसले गायब पारिदिएको नि।
दुई तिन बोट
म फेरि त्यसलाई बासँग
छैन, एउटा त खाइरहेछ, ऊ छुटेछ देखिरहेको।
चञ्चलले बाजी खानु दिँदिनँ नि फेरि। कोपीहरूको हालत ठट्टेरिका।
टमाटरहरू त ठुल्ठुलो भइसक्यो है।
सानो सानो अलिक ठुलो चाहिँ यो रहेछ है। यो के हो, बन्दा हो मम्मी कि फुलकोपी हो? बन्दा हो, त्यही भएर चाहिँ कोप्रो कोप्रो यसको त्यो कोप्रो कोप्रो पात हुँदैछ को। ल अब टमाटर खाने भयो, टमाटर फुल्नु थालिसक्यो। हेत्तेरिका त बाक्लो भएछ यतातिर चाहिँ। थोरै यो बचाउनु यिनीहरू जोगाउनलाई थोरै गरेको हो र। बिहान बेलुका पानी लायो, त्यसपछि उसले के भन्छ घामले सुकेर मर्छ भनेर पातले छोप्दै केराको दाम्चाले छोप्दै कम्ती गरेको हो र। त्यति गरेर पनि फलेन भने त म त फेरि सिधै दिन्छु त। त्यहाँबाट पुरै सबै कति बाक्लो के तोरीको साग पनि यो अलिक पातलो पातलो छर्नु भएको भए झन् ठुल्ठुलो हुन्थ्यो। यो यस्तो पनि के
उनीहरूतिर बनाउनु उनीहरूतिर
त्यो छ।
त्यो
त्यहाँबाट के के साग हो त्यो? मुला मात्रै हो म पनि त्यहाँको
मुला यारो रायो सागको बिउ छ, सुप छ,
सुप ए सोप।
सुम्फा,
यो चाहिँ
यो मेथी र धनियाँ।
मेथी धनियाँ।
त्यता त टिपेको उता त छोपिरहेको जान्छ लग न।
यता नलगाउनु
ओ परको पनि सुकी मर्दैछ त नि। त्यो ना उमा चाहिँ के के राख्नुभएको त्यहाँ?
सुकाएको गुन्द्रुक बट्टाले पनि घरमा हिँड्दिनँ।
त्यतिको एक बट्टा।
आज टिप्नु पर्ने, आज टिप्ने भयो।
ल यहाँको त कोपीहरू त सबै सुकी मरेछ, छ्याल छुल्लै
पानी लाउनु पर्ने
छ्याल छुल्लै सुकी मरेछ हो क्या।
बोरिङको पानी थियो एकपल्टसम्म यो तोरी यो बिरुवाहरूलाई
अस्ति नै अनि त्यो अस्तिको अनि दिइसकेको त नि फेरि के भन्छ खोली मागेको भए भइहाल्थ्यो नि, खोली माग्नु भएको भए।
अनि र त यी तोरीहरू खोइ त अनि तिमीहरू खाली छौ न, आज खाली थियौ नि, यो बेलुका लाएको भन्यो नि, बोलाउन त।
क्रिसमस मनाउनु गयो होला नि, क्रिसमस मनाउनु गयो होला नि।
मलाई त बेलुका लगा 2 घन्टा 2 घन्टा त लाग्दो हो यो त्यति तोरी गर्नुको लागि र यति तिनको लागि।
अहिले लु अहिले त के हो,
मम्मी एउटा पनि आज त साथी।
बेलुकै झन् राम्रो पानी सर्छ कि बिहान र बेलुका पानी सर्छ त नि।
मम्मी,
म त अहिले त कुन त म जान्दिनँ, रात पऱ्यो म त जान्दिनँ।
अब काममा लाग्यो भोलि काममा पनि भ्याउँदैनौ।
अब रात पर्यो त एकैछिनमा। रात पर्यो त। आज त साथी एउटा पनि गाडी आएको छैन त अहिलेसम्म, एउटा पनि।
आज सबै बन्द के
क्रिसमसको बिदा होला, क्रिसमसको बिदा होला। लु है साथीभाइहरू, रात पऱ्यो, आज यतिकै दिन बिताइयो, यतिकै फालियो, यतिकै दिन बिताइयो, यतिकै दिन फालियो।
है साथीभाइ हो। रात पऱ्यो है, रात पऱ्यो। आजको भिडियो यतिकै बन्द हुन्छ।
मेरा त्यो कालो न कालो छ त नि।
लाइक कमेन्ट दिनु होला, माया गर्नु होला।
यत्तिकैमा दिन बित्यो, सबै घाम पनि डुबिसक्यो, माथि पुग्यो, घाम माथि डुबिसक्यो। अब त्यही हो आजको भिडियो यति नै। फेरि भिडियो अन्त्य गर्न आँटेको बेला ह्याप्पी ए के पो ह्याप्पी मेरी मेरी होइन, मेरी क्रिसमस, ह्याप्पी मेरी क्रिसमस होइन।
हजुर हजुर।
ल सब सम्पूर्ण हाम्रो साथीभाइहरूलाई अल त्यो भन्दाखेरि अब सबैमा यस अङ्गुलमा ह्याप्पी मेरी क्रिसमस डे सम्पूर्णलाई। अनि त्यही हो आजको भिडियो यति नै। भोलि हामी अर्को भिडियोमा भेटौँ। एक रातको लागि मलाई बिदा दिनु होला, म भोलि फेरि आइहाल्छु, भेटिहाल्छु, भिडियो आइहाल्छ, देखिहाल्नुहुन्छ होइन।
Happy birthday, happy merry Christmas.
अनि त्यही आजको भिडियो मैले यति नै अन्त्य गरेँ।
मनाइयो, रमाइलो गरियो।
भोलि हामी भेटौँ। Okay, bye bye, love you all, tata, happy merry Christmas. लो।